Om Shanti. Good morning. बापदादाका प्यारा प्यारा श्रेष्ठ ब्राह्मण बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल भदौ 6 गते बिहिबार, तदनुसार 22 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले सारा कल्पमा अलराउन्ड पार्ट खेल्यौ, अब पार्ट पुरा भयो, घर जानु छ। आज बाबाले हामीलाई पहिलो प्रश्न सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूले आफ्नो भाग्यको महिमा कुन शब्दमा गर्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, हामी हौँ ब्राह्मण चोटी, हामीलाई निराकार भगवानले बसेर पढाउनुहुन्छ। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछन्, तर हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ भने हामी कति भाग्यशाली भयौँ। आज बाबाले फेरि दोस्रो प्रश्न सोध्दै हुनुहुन्छ, यो ड्रामामा सबैभन्दा महान पोजिसन कसको छ? उत्तरमा बाबा भन्नुहुन्छ, निराकार बाबाको। उहाँ तिमीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। सबै आत्माहरू ड्रामाको सूत्रमा बाँधिएका छन्। सबैभन्दा महान पोजिसन बाबाको छ। अच्छा, मिठे मिठे सिकेलधे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलबजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, रुहानी पण्डा बनेर सबैलाई रुहानी घरको मार्ग बताउनु छ। ज्ञान र योगको अस्त्र शस्त्रबाट सारा विश्वमाथि राज्य गर्नु छ। डबल अहिंसक बन्नु छ। नम्बर 2, 84 जन्मको अलराउन्ड पार्ट खेल्नेहरू अब अलराउन्डर बन्नु छ। सबै काम गर्नु छ। बेहदको भेराइटी ड्रामामा हरेक कलाकारको अभिनय देखेर हर्षित रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। अविनाशी उमङ्ग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने श्रेष्ठ ब्राह्मण आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, उमङ्ग उत्साह नै ब्राह्मणहरूको उड्ती कलाको पंख हो। यही पंखद्वारा सदा उडिरहने गर। यो उमङ्ग उत्साह तिमी ब्राह्मणहरूको लागि सबैभन्दा ठुलो शक्ति हो। जीवन निरस छैन। जीवनमा उमङ्ग उत्साहको रस सदा हुन्छ। उमङ्ग उत्साहले मुस्किललाई पनि सहज बनाइदिन्छ। उनीहरू कहिल्यै पनि निराश हुँदैनन्। उत्साहले तुफानलाई तोहफा बनाइदिन्छ। उत्साहले कुनै पनि परीक्षा वा समस्यालाई मनोरञ्जन अनुभव गराउँछ। यस्तो अविनाशी उमङ्ग उत्साहमा रहनेहरू नै श्रेष्ठ ब्राह्मण हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ, शान्तिको सुगन्धित धूप बालेर राखेमा अशान्तिको गन्ध समाप्त हुन्छ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म श्रेष्ठ ब्राह्मण आत्मा हुँ। म श्रेष्ठ ब्राह्मण आत्मा हुँ। ओम शान्ति।